हुँदैछन्। वातावरणको ठुलो जुन असर पर्दैछ यसलाई कसरी रोक्ने त? कोही कोहीलाई लाग्छ यहाँ तिनीले गरून्, तिनी निर्वाचित प्रतिनिधिले गरून्, हामीले गर्न हुँदैन भन्ने कुराहरू आउँछ। त्यो होइन, हामी सबै मिलेर यसलाई के गर्ने त? कसरी यो वातावरण प्रदूषणलाई हामीले रोक्न सक्छौँ, योबाट हुने क्षतिलाई कसरी रोक्न सक्छौँ, तपाईँ हामीहरू सबै मिलेर जानु जरुरी छ। यहाँ हामीलाई दुःख के मानेमा लागेको छ, कोही कोहीलाई अप्ठ्यारो लाग्ला। हामीले सिम्पानीमा योभन्दा अगाडि एउटा आन्दोलन गऱ्यौँ। के आन्दोलन गरेका थियौँ? हामीले सबै दललाई बोलायौँ। यो सगरमाथा सिमेन्ट उद्योगले यो राणागाउँमा खानी उत्खनन गर्दै गर्दा यहाँका बस्तीहरूलाई ठुलो असर पर्छ। राणागाउँ त किनेर जाला, वाप, जेबाङ, मथुरीपानी, बुढोगाउँ, बास्टना, त्यो रानबाङ तल छेपको आम जनतालाई के यहाँबाट अन्तै स्थानान्तर गर्नु पर्यो, यहाँको जग्गा किन्नु पर्यो। यदि किन्दैन भने यहाँ जो हुने वातावरणबाट हुने जुन प्रदूषण हो, त्यसबाट हुने क्षति हो, त्यो विषयमा त्यहाँको उद्योगको एउटा मालिक आउनुपर्छ, छलफल गर्नुपर्छ, एउटा राम्रो निकास निकाल्नुपर्छ। त्यहाँ चाहिँ किन्या छ, ऊ के अरे चुनढुङ्गा के अरे त्यो उत्खनन गर्ने ठाउँ चाहिँ राणागाउँ किन्या छ, यसलाई कम्तीमा पनि सहज बनाएर अगाडि जानुपर्छ भन्ने हामीले सोचेका थियौँ। तर यहाँ हामीले दोष दिँदैनौँ, कसैलाई अप्ठ्यारो लाग्ला। त्यहाँ आन्दोलन गर्ने जाँदा काङ्ग्रेस पनि उपस्थिति भयो, एमाले पनि उपस्थित भयो, जनमोर्चा पनि उपस्थित भयो र माओवादी उपस्थित भएन। हामीले ए माने भन्छौँ, उहाँहरू के कारणले उपस्थित हुनु भएन? तपाईँहरूले यो प्रश्न खोज्नु जरुरी छ। कतै उहाँ मिलोमतो पो गर्नु भएको छ कि नगर्नुको केही कारण छ कि, यो बुझ्नु जरुरी छ। उहाँहरूलाई के लाग्छ भने, मैले सूर्यजीलाई भने तपाईँहरूले यो गल्ती गर्नु भएको छ, तपाईँहरू यहाँ चाहिँ कम्तीमा पनि यो चुनढुङ्गा उत्खननलाई रोक्नुपर्छ, तपाईँहरूको पनि सहयोगको आवश्यक छ भन्, किन उपस्थित हुनु भएन भन्दाखेरि उहाँले अलि त आलटाल आलटाल गर्नुभयो। अब उहाँ अध्यक्ष बन्नुभएको छ, 4जना हाम्रो सदस्यहरू हुनुहुन्छ, 4जना सदस्य लगायत वार्ड अध्यक्षले 5जना मिलेर यो चुनढुङ्गा उत्खनन कार्यालय तुरन्त बन्द गर्नुपर्छ। यदि साँच्चै नै उहाँको यहाँको साँच्चै जनताले निर्वाचित गरेर हाम्रो उहाँ असली अध्यक्ष हुनुहुन्छ भने उहाँले यो चुनढुङ्गा उत्खनन कार्यालय बन्द गर्नु निम्ति सहयोग पुर्याउनु भयो भने हामीले उहाँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। यदि फेरि पनि अस्ति जस्तै गरेर गर्न हुन्न गर्न हुन्न भन्ने आलटेल गर्ने यी 4जना सदस्यहरूलाई मात्रै उहाँले त्यो अधिकार तपाईँले जेसुकै गर्नुहोस् म त छैन भन्नुभयो भने ठुलो दुर्भाग्य हुनेछ। त्यसैले गर्दा कुनै पनि कामहरू गर्दा कुनै पनि समस्या आउँछ, समयमा समाधान गर्नु भने हामीले ठुलो क्षति बेहोर्नुपर्छ। त्यसकारण यो चुनढुङ्गा उत्खनन कार्य जुन हुँदैछ, यहाँ हाम्रो सङ्घर्ष समिति छ, सङ्घर्ष समितिको संयोजक हाम्रो के अरे प्रदीप ज्वाइँ हुनुहुन्छ, उहाँको अध्यक्षतामा हामी बसेर तत्कालै यो चुनढुङ्गा उत्खनन कार्यलाई रोक्नुपर्छ। हामीले योभन्दा अगाडि गाउँपालिकामा पनि एउटा छलफल भएको थियो। छलफल हुने क्रममा यो चुनाव पछाडि मात्र यसलाई एक खालको सहमतिबाट अगाडि गएर मात्र उत्खनन गराउन भनेको चुनावको मौका पारेर सब ढुङ्गा लग्यो। तपाईँहरू देख्नु भएको छ कति ढुङ्गा लग्यो। ढुङ्गा लग्ने क्रममा पर हर्नेटी भन्ने ठाउँमा कपुरकोट गाउँपालिकाको स्वास्थ्यको कर्मचारीको छोरालाई त्यो टिप्परले ठक्कर दिएर उसको मृत्यु भयो, जबकि ऊ 18 वर्षको केटा थियो, एउटा छोरा मात्रै थियो। र यिनीहरूले लापरवाहीबाट के अरे टिप्परहरू पनि चलाइरहन्। यो कुरामा तपाईँ हामी सबै मिलेर यो खानी उत्खनन कार्यलाई रोकेनौँ भने हिजो अस्ति मात्रै सानो पानी आउँदाखेरि तलको के अरे होम पाइप बुझेर बाटो बस्ती गएको छ, यो अहिले केही पनि रहँदैन। अब भर्खर भर्खर त्यहाँबाट त्यस्तो किसिमको चिज आउँदैछ। त्यो भएको हुनाले यहाँहरू कुनै पनि हामी पूर्वाग्रही नभएर सबै दलका मान्छेहरू मिलेर वाप, जेबाङ, मथुरीपानी, रानबाङ, बुढोगाउँ, बास्टाना, छेपका मात्रै नभएर समग्र त्रिवेणी गाउँपालिकाका आम जनता मिलेर यो चुनढुङ्गा उत्खनन कार्यलाई तत्कालै रोक्नुपर्छ। त्यहाँहरू हामीले सबैले सहयोग गर्नुपर्छ। नेकपा एमालेको घोषणापत्रमा यो कुरा उल्लेख छ कि त्रिवेणी गाउँपालिकाको कुनै पनि ठाउँमा चुनढुङ्गा उत्खनन गर्न हुँदैन र दिइन हुँदैन भनेर स्पष्ट छ। त्यही कार्यलाई नेकपा एमालेबाट निर्वाचित जननिर्वाचित प्रतिनिधिहरूले आधार मानेर यहाँहरूले यो सहयोग गर्नुहुनेछ, कुरा अगाडि बढाउनुहुनेछ। हामी यहाँहरूलाई पुनः हृदयदेखि सहयोग गर्नेछौँ भन्दै म यो 4 नम्बर वडाबाट निर्वाचित हाम्रा जननिर्वाचित प्रतिनिधिहरूलाई एउटा यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै यो चारैजनालाई निर्वाचित गर्ने हाम्रा आदरणीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मेरो न्यानो अभिवादन तक्याउन चाहन्छु। अभिवादन। सम्पूर्ण आदरणीय उपस्थिति महानुभावहरू, मैले यहाँ समयको अभाव र धेरै कुरा छ, हाम्रा अतिथिज्यूहरू पनि हुनुहुन्छ, धेरै कुरा गर्न चाहन्न। म के भन्न चाहन्छु भने यो निर्वाचनका विविध अनुभवहरू सँगाल्दै जाँदा र हिजोको इतिहासहरू बुझ्दै सम्झिँदै जाँदा यसपटकको निर्वाचन अत्यन्तै रोचक र अत्यन्तै फरक ढङ्गको हुन पुगेको छ। र त्यही बीचबाट हामीले आदरणीय व्यक्तित्व हाम्रा वाडा अध्यक्ष, अत्यन्तै संयमित, अत्यन्तै मिलनसार र सबैको प्रिय व्यक्तित्व परशुराम घरती आकाशलाई 10 भोटबाट मात्र हामीले पाउन सकेका छैनौँ र पराजित हुनुभएको छ। यसमा साह्रै दुःख व्यक्त गर्न चाहन्छु र यो दुःखलाई सुखमा परिणत गर्ने जोसका साथ हाम्रा 4जना निर्वाचित सदस्यज्यूहरू हुनुहुन्छ, जो प्रभावशाली सदस्यहरू हुनुहुन्छ। ती सदस्यज्यूहरूले उहाँको अभावमा पनि धेरै कुराहरू आदरणीय हाम्रा भोटर, आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हाम्रा गाउँवासी सम्पूर्णलाई आफ्नो अथक प्रयासबाट सन्तुष्ट बनाउन कोसिस गर्नुहुनेछ र हाम्रो सबैको राय सल्लाह मान्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वास लिन चाहन्छु। र साथै हामीले गर्दै जाँदा विविध काममा सीमित स्रोत र साधनबाट हामी अघि बढ्नुपर्नेछ। हाम्रो देश, हाम्रो समाजमा देखा परेको तत्कालीन अवस्थाहरू सीमित स्रोत र साधनका बीचबाट हामी अघि बढ्नुपर्ने हाम्रो बाध्यता छ, किनकि हाम्रो देश नेपाल परनिर्भर छ र त्यसैको प्रभाव हाम्रो गाउँ गाउँ ठाउँ ठाउँमा छ र त्यो प्रभावका बीचबाट हामी अत्यन्तै सीमित स्रोतबाट असीमित इच्छा र आकाङ्क्षा परिपूर्ति गर्नुपर्ने छ। र त्यस परिवेशलाई हेर्दै गर्दा ती असीमित र इच्छा आकाङ्क्षाहरू हामी कर्मागत रूपले हाम्रा जनप्रतिनिधिज्यूहरूले सिलसिलाबद्ध मिलाएर सबैको इच्छा आकाङ्क्षा बुझेर अगाडि बढ्नुहुनेछ। र यो अगाडि बढ्ने क्रममा तपाईँ हाम्रो सबैको साथ र सहयोग अत्यन्तै अपरिहार्य रहनेछ। तपाईँ हाम्रो साथ र सहयोगबाट हाम्रा निर्वाचित जनप्रतिनिधिहरू अघि बढ्न सक्नुहुने छैन। जसरी हामी निर्वाचन गरेर निर्वाचित बनाएर अमूल्य मत दिएर भोट दिएर हामीले एउटा स्थानमा त पठाएका छौँ र त्यो स्थानबाट अघि बढ्नलाई हौसला दिनलाई तपाईँ हाम्रै फेरि अहम भूमिका, अत्यन्तै अपरिहार्य भूमिकाहरू रहनेछ र उहाँहरूलाई हामी सफल र सबल बनाउन त्यसपछि मात्रै सक्नेछौँ। उहाँहरूको मात्रै एउटा ठेक्काको कुरा रहने छैन। तपाईँ हामीबाटै अमूल्य सकारात्मक सोच विचारका साथ अमूल्य सुझावहरू प्रदान गर्नेछौँ र हाम्रा आवश्यकताहरू सिलसिलाबद्ध हामीले प्राप्त गर्नेछौँ। र तत्काल अब यो विकासका पाटो भए, हाम्रा आवश्यकताको पाटो भयो। अर्को पाटो छ हाम्रो यो तत्काल देखिएको, टटकारो देखिएको हाम्रो समाजकै घाँडो बन्न आएको चुनढुङ्गा। यो चुनढुङ्गा अहिले सुनढुङ्गा बन्न गएको छ। यो चुनढुङ्गाकै परिवेशमा म त यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो चुनढुङ्गा कसैको पेवा, कुनै पार्टीको अमुक प्यौटे ऊ जस्तो बन्न पुगेको छ, त्यसमा तत्कालीन नेकपा माओवादी डुबेको छ भन्ने कुरा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु, किनकि त्यो हिजोको व्यवहारले देखाएको छ। र निर्वाचनको टाइममा हामीले निर्वाचन प्रचार प्रसार गर्दै जाँदा पनि चुनढुङ्गासँग सरोकार राख्ने ठेकेदारहरूले उहाँहरूलाई एउटा सीमित पार्टीलाई सघाउँदै हिँडेको कुरा हामीले प्रमाणित गर्न सक्छौँ। र उहाँहरूले हरेक गाडी घोडादेखि लिएर उहाँहरूले गर्न सक्ने सेवा सुविधा, दलबल सबै कुरा त्यसरी प्रदान गर्नुभएको कुरालाई हामी आधार बनाउन सक्छौँ। र यो कुरा कदाचित त तपाईँ हामीलाई सही छैन। सीमित मान्छेहरू ठेकदार बन्दै त्यसको कमिसन खाँदै बर्मलुट गर्दै जाँदा असीमित सोझा साझा जनताहरू जो हामी कृषिमा निर्भर छौँ, जो हामी वातावरणमा निर्भर छौँ, हामी आफ्नो मेहनतमा निर्भर छौँ, यी हामी जनताहरू हामी ती सीमित कमिसनखोरी र घुसखोरीहरूको ऊबाट पन्जाबाट मुक्त हुनुपर्छ र ती मान्छेहरूको शोषणबाट मुक्त हुनलाई सङ्घर्ष गर्न पर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यही सङ्घर्षकै सवालमा सिमेन्ट उद्योग बन्द गराउने भन्ने कुरा त आए, हाम्रा पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले पनि भन्नुभएको छ, कसरी गराउने त्यो तपाईँ हाम्रो सहयोग र तपाईँ हाम्रो आन्दोलन, तपाईँ हाम्रो त्याग तपस्या बिना त्यो सम्भव छैन। सीमित 4जना हाम्रा सदस्यज्यूहरूबाट मात्रै पनि त्यो सम्भव छैन भन्ने कुरामा म विश्वस्त छु। उहाँहरू त हामीले पठाएको एउटा कार्यक्रमलाई सिलसिला मिलाउनलाई पुगाएका हौँ। उहाँहरूले सबै सर्वासर्वे नीतिगत कुराहरूलाई तामेल गर्ने कुरा एउटा रहला, बाँकी कुरा तपाईँ हाम्रै जिम्मेवारी रहनेछ भन्ने कुरा आदरणीय आमा बुवा, आदरणीय जनसमुदायहरूलाई म यो अवगत गराउन चाहन्छु र यो कुरामा हामी ढुक्क हौँ। र यो चल्दै गरेको सिमेन्ट उद्योगमा धेरै कुराको मिस्टेक भएको छ। यसमा सीमित एउटा वाडा अध्यक्ष मात्रै दोषी हुनुहुन्न। म तत्कालीन निवर्तमान वाडा अध्यक्ष भीमबहादुर खत्रीज्यूलाई मात्रै दोषी भन्न चाहन्न। यसको दोष यहाँ कुनै पनि उद्योग चलाउँदा आइई गर्नुपर्ने हुन्छ। त्यो आइई गर्दा विद्यालय क्षेत्रबाट सिफारिस जाने गर्दछ। त्यो सिफारिस कुन कुन विद्यालयले दिएको हो, त्यो विद्यालयका संस्थागत सरहरूले त्यसको जवाब दिनुपर्नेछ। भोलि त्यसको जवाब दिन उहाँहरू के कारणले दिनुभएको थियो र के कुरामा प्रयोग भइराखेको छ भन्ने कुराको प्रश्न तपाईँ हामीले गर्नुपर्नेछ। र अलिकति बढ्ता दोष स्थानीय सरकारको वाडा समन्वयकर्ता भएको हिसाबले, वाडाको समन्वयकर्ता भएको हिसाबले उहाँहरूले पनि ल्याउनु होला, तर सम्पूर्ण दोष मैले उहाँलाई मात्रै मान्दिनँ। र अर्को कुरा के हो त भन्नुहुन्छ भने यहाँ समयको अभाव छ, मैले अलि धेरै कुरा बोलेँ, म छोट्याउन चाहन्छु। र यदि यो चुनढुङ्गालाई निश्चित गर्ने हो, यसलाई बन्द गर्ने हो भने तपाईँ हाम्रा जोस जाँगर हामीले हाम्रा किसान तहबाट जाँदा हलो, कुथो, कोदालो के के हुन्छ, हातमा दारू पनि होइन, गृहिणीहरूले गर्न लागेको बेलै पनि हामी उठाएर हिँड्न तत्पर हुनुपर्छ। होइन भने झ्याली पिटेर एक अर्कालाई दोषारोपण गरेर त्यो काम छैन। यहाँ बिक्ने मान्छेहरू बिकिसकेका छन्, यो कुरा क्लियर छ। सीमित मान्छेहरू बिकेका छन्, तर हामी असीमित मान्छेहरूले के हेरेर बस्ने, के खाने, के गर्ने होइन, यसको आवाजले हामी आजभोलि सुत्न सक्ने अवस्थामा छैन। त्यो सबैजनालाई जगजाहेरै छ। र यो लामपुतली विद्यालय नजिक छ, त्यहाँ ठटाइरहँदा विद्यालयमा पठन पाठन राम्रो हुन्छ? सम्भव छैन। सिम्पानी विद्यालयमा राम्रो हुन्छ? कोरियाले करोडौँको स्कुल बनाइदिएको छ, त्यो के का लागि? तपाईँ हामी नै रहेनौँ भने त्यो विद्यालय के का लागि? आज राणागाउँको बटुले चौरको विद्यालय छैन, राज्यले लाखौँ रकम त्यहाँ टोयलेट बनाएको छ, लाखौँ रकमका भवनहरू बनाएको छ। त्यो तपाईँ हाम्रै खुन पसिनाबाट सञ्चित रकम हो, तपाईँ हाम्रै घाँस छाकबाट बचेको रकमले राज्यले लगाइदिएको हो, त्यो तपाईँ हाम्रै रकम हो। त्यो रकम दुरुपयोग हुँदैछ, खेर जाँदैछ। अब ती ठटाउनेवालाका क्यान्टिन बन्दैछन्। माथि हेर्नुहुन्छ भने माथि लेखमा क्यान्टिन खडा गर्नलाई जङ्गलहरूमा तपाईँको घरेली पलेटोहरू गरिँदैछ, टोयलेटहरू बनाउने गड्डा खनिँदैछ। के त्यो सिमेन्ट उद्योगवालाको त्यो ऊ हो, पेवा हो? सिमेन्ट उद्योगवालाको दर्ता सेरेस्ता जमिन हो? खै कहाँ छ राज्य? म राज्य तहमा बस्नेहरूलाई पनि यो खबरदारी गर्न अनुरोध गर्छु। जनताको तहबाट एउटा नेकपा एमालेको कार्यकर्ताको हैसियतले म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्नुहुन्छ भने सिमेन्ट उद्योग नेपालीहरूको होइन, यो इन्डियन हो, यो साङ्घाई ग्रुपको हो, यो मारवाडी ग्रुपको हो। इन्डियाबाट आउने ठुला माडेहरूले हाम्रा स्रोत र साधनलाई इन्डिया भित्र्याउँदै गर्दा, यहाँका क्लिङ्करहरू आफूले पेल्न सके नसकेको इन्डियासम्म बाहिर्याउँदै गर्दा त्यो तपाईँ हामीले दुःख भोग्ने यहाँ, अनि रकम इन्डिया बाहिरिने। त्यसमा केहीजना दलाल बनेर तपाईँको यहाँको भूमिलाई, यहाँका वातावरणलाई, यहाँका जनतालाई कमजोर सोचेर केहीजना टाठावाठाले खाँदै गर्दा, केहीजनाको स्वार्थ मिल्दै गर्दा तपाईँ हामी ठुल्ठुलो हेरेर बस्ने, त्यो कदाचित त हुँदैन, कदाचित त हुँदैन। तपाईँ हामी यदि वातावरणमा जीवित रहन चाहन्छौँ भने वातावरणको संरक्षण गर्न जरुर छ, जल, जमिन र जङ्गलको संरक्षण गर्न जरुर छ। केही सीमित मान्छेहरू त दाङ गएर खालान्, किनेर खालान्, मिनरल वाटरहरू किनेर खालान्, उनीहरूले आलिसानमा महलमा बस्लान्, फ्रिजमा राखेका चिज खालान्, तर तपाईँ हामीले के खाने? तपाईँ हाम्रो उत्पादनमा त्यसले हरास ल्याउँदैछ। हेर्दै जाउँ, केही समयपछि तपाईँको त्यो बालुवाको लेदो बगेर तल चौबीका खेतहरू पनि रहनेवाला छैनन्, गुइदिबाङका खेतहरू पनि रहनेवाला छैनन्। यहीँ नजिकको तलको होम पाइप बुझेर जेसिबी गाउँपालिकाबाट बोलाएर बाटो खोल्नुपर्ने अवस्था भएको छ। अस्ति भर्खरको एउटा सानो एउटा पानीले गर्दा यो सिजनको अझै बर्सात लागेको छैन, बर्सात सुरुवाती मात्रै भइराखेको छ। त्यही अवस्थामा बाटाघाटाहरू होम पाइपहरू बुझेर बर्बाद हुन्छ भने भोलिका बर्सातका बेला के के हुन जान्छ त्यसको परिणाम त तपाईँ हामी भोग्दैछौँ नि। के हामी दोषी हौँ? ती दोषीहरूलाई किटान गर्न जरुरी छैन। जग्गा किन्ने क्रममा दलाली भएका छन्, यहाँ राणागाउँका जग्गा, वापाका जग्गा किन्ने क्रममा दलाली भएका छन्। ती दलालहरूलाई हामीले तह लाउन सक्दैनौँ। हाम्रा धेरै कमजोरीहरू छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ समयको अभाव छ। हाम्रा अतिथि, प्रमुख अतिथिहरू हुनुहुन्छ, मान्यजनहरू हुनुहुन्छ। म यहाँको टटकारो यो समस्यालाई यहीँ तपाईँहरूमाझ राख्दै म आजको यस खुसियाली होइन जितको खुसीमा मनाइएको यस सभा, यस उत्सवमा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक शुभकामना र जित्नुहुने प्रतिनिधिलाई बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
उपस्थित कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यो विजय भोज सहभागी भएका छौँ। हामी सबैलाई अवगत भएको कुरा र यो कार्यक्रमलाई सञ्चालन चाहिँ आफ्ना भनाइहरू, मेरो आफ्ना चाहिँ बुझाइहरूको विषयमा कुराहरू राख्न चाहन्छु। विशेष गरी हामी एउटा विजय भोज कार्यक्रममा चाहिँ छौँ। अस्ति मात्रै भर्खरै 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट मैले यस वडाको उम्मेदवारी दिएको थिएँ। पार्टीले, जनताले मलाई त्यो अभिभारा सुम्पेको थियो र चुनाव हुँदै गर्दा परिणामले पनि हामी सबैलाई स्पष्ट पारिसकेको छ कि चुनाव निकै कडा चाहिँ प्रतिस्पर्धाको चुनाव भयो, अचम्मको पनि चुनाव भयो र चुनावलाई मैले यसरी लिएको छु। मैले नेकपा एमाले पार्टीको र जनताहरूको एउटा प्रतिनिधि पात्रको रूपमा उम्मेदवारी दिए तापनि पार्टीले चुनावलाई हार्नु र जित्नुमा आफ्नै खालको चाहिँ एउटा विश्लेषण, आफ्नै खालको बुझाइ रहेको छ पार्टीको। यस अर्थमा पनि आम पब्लिकहरूलाई, सबै चाहिँ जनसमुदायहरूलाई पनि हामीले यी विषयहरूबाट स्पष्ट पार्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारणले चुनावमा 30 गतेको चुनावमा हामीले हार्दा हार्दै पनि जितेका छौँ, जित्दा जित्दै पनि हारेका छौँ। यस अर्थमा कि हाम्रो पार्टीको तर्फबाट उम्मेदवारी दिनुहुने 4 जना सदस्यहरू, महिला सदस्य, दलित सदस्य लगायत खुल्ला सदस्य साथीहरूको विजय भएको छ र अध्यक्षको तर्फबाट मैले पराजित हुनु परेको छ। त्यसकारणले यो हार र जितलाई मैले चाहिँ राजनीतिक रूपमा निकै चाहिँ अब एउटा राजनीतिक रूपमै लिएको छु, एउटा स्वाभाविक प्रक्रियाकै चाहिँ रूपमा लिएको छु। मुख्यतः पार्टीको एउटा सङ्घर्षको दौडानमा हामीले धेरै चाहिँ उपलब्धिहरू चाहिँ हासिल गर्न सफल भएका छौँ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। र चुनावको मैदानमा गइसकेपछि हार जितको एउटा प्रक्रिया होइन, स्वाभाविक प्रक्रिया हो। त्यो निश्चित रूपमा मैले जित्दै गर्दा अर्कोले हार्नुपर्ने, अर्कोले जित्दै गर्दा मैले हार्नुपर्ने एउटा अवस्था, त्यो एउटा राजनीतिक रूपमा स्वाभाविक प्रक्रिया हो। र यहाँ हाम्रो सबै चाहिँ प्यानलले हार्ने थियो भनेपछि सायद त्यो विडम्बना नै हुन्थ्यो, तर पनि चुनाव जबरजस्त रूपमा पनि हामीले जितेका छौँ र समग्र रूपमा हेर्ने बेला चुनाव फेरि हारेका पनि छौँ। वडाको हकमा भन्नुपर्दा माओवादी केन्द्रले जितेको भन्ने नाम आउने, यतातिर फर्केर हेर्दै गर्ने बेला चार चारजना चाहिँ हाम्रो नेकपा एमालेका सदस्यहरू हुने, त्यसकारणले पनि यो चुनाव आफैमा अत्यन्तै ऐतिहासिक र अत्यन्तै चाहिँ महत्त्वपूर्ण चुनाव बनेको छ। र विचारको हकमा, एउटा नीति सिद्धान्त योजनाको हकमा राजनैतिक, साङ्गठनिक, आर्थिक, सामाजिक, प्राविधिक सम्पूर्ण हिसाबले नेकपा एमालेको निश्चित रूपमा विजय हो भन्ने कुरालाई हामीले ठम्याएका छौँ, हामीले त्यसरी बुझेका छौँ र त्यसरी नै अवगत गराउन चाहन्छौँ। यो चुनावी मैदानमा सम्भवतः हामीले 80% विजय हात सफल पारेका छौँ, विजय हुन सफल भएका छौँ। 20% हाम्रो चाहिँ पराजित भएको छ। त्यसकारणले सम्पूर्ण हिसाबले हाम्रो एउटा हार र जितलाई सही ढङ्गले आम जनसमुदायहरूले, पार्टीका सम्पूर्ण कमरेडहरूले त्यसरी बुझ्नुहुनेछ भन्ने कुरालाई म यहाँ अवगत गराउन चाहन्छु। जनताहरूले, तपाईँहरू सबैले नेकपा एमाले को सूर्य चिन्हमा प्रदान गर्नुभएको छ। त्यसको उम्मेदवारी म थिएँ होइन, मलाई तपाईँहरूले समथिङ 700को वरपर जनताहरूले चाहिँ अत्याधिक एउटा जनमत चाहिँ प्रकट गर्नुभयो। त्यसकारणले पनि सम्पूर्ण आदरणीय जनसमुदायहरू त्यो 30 गतेका दिन जनमत प्रकट गर्नुहुने, हाम्रो पार्टीलाई विजय बनाउनुको लागि, हाम्रो पार्टीको उम्मेदवारलाई विजय बनाउनुको लागि जसले सूर्य चिन्हमा भोटिङ गर्नुभयो, तपाईँहरू सबै जनसमुदायहरूलाई लुम्बिनी प्रदेश पार्टी कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र अन्य हाम्रो पार्टीलाई र उम्मेदवारीलाई भोट नदिनुहुने त्यस्ता कोही चाहिँ अब जनसमुदायहरू अन्य प्रतिपक्षीहरू पनि सायद उपस्थिति हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। र यो चुनावबाट विजय भएर आउनुहुने चारैजना प्रतिनिधि सदस्य कमरेडहरूलाई आफ्नो 5 वर्ष कार्यकालको अवधिमा सम्पूर्ण कार्य जनताको पक्षमा, आफ्नो चाहिँ वडाको पक्षमा लगनशील र क्रियाशील हुनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै उहाँहरूको पनि कार्यकुशलताको कामना व्यक्त गर्न चाहन्छु। र चुनावको हकमा अब अघोषित हामीले चाहिँ नेपाली कङ्ग्रेससँग एकता गरेका थियौँ। तल वडामा आएर आफ्नो प्यानलबाट लड्ने भन्ने खालको पार्टीको पोलिसी त्यो योजना रहेको थियो। कस्तो भयो भन्दा कङ्ग्रेससँग हामीले पालिकामा गठबन्धन गर्ने, एकता गर्ने, तल आएर सबै कङ्ग्रेस लगायत सबै पार्टीहरूले फेरि हाम्रो विरुद्धमा लाग्ने एउटा अवस्था रह्यो। यो अवस्थाबाट पनि मतलाई चाहिँ हेर्ने बेला हामी अत्यन्तै चाहिँ जब्बर रूपमा प्रस्तुत भयौँ। अत्यन्तै महत्त्वपूर्ण चाहिँ अब भोटिङ तपाईँ चाहिँ जनसमुदायहरूले गर्नुभयो र तपाईँहरूको उपस्थिति, तपाईँहरूको जनमत जुन रह्यो त्यसलाई मैले आत्मैदेखि सम्मान गर्दै, कदर गर्दै आगामी दिनमा पनि पार्टी, आफ्नो जनता, आफ्नो गाउँ ठाउँ वडामा पार्टीको तर्फबाट, सत्ताको तर्फबाट सबै हिसाबले विभिन्न खाले समस्याहरूसँग जुझ्नमा, तपाईँहरूसँग सहकार्य गर्नमा मेरो कुनै पनि कन्जुसाई हुने छैन। सबै विषयहरूलाई अझै व्यापक बनाएर चाहिँ लगिनेछ। सम्पूर्ण कटिबद्ध रहने, तपाईँहरूको सेवा सुविधामा राजनीतिक हिसाबले, आर्थिक, साङ्गठनिक, सामाजिक सम्पूर्ण हिसाबले पनि मैले निरन्तर लागिराख्ने एउटा खालको प्रतिबद्धता, त्यो खालको कटिबद्धता पनि मैले यहाँ जाहेर गरेँ। र कुनै आंशिक रूपमा हामीले काम कुराहरू गर्ने छैनौँ, व्यापकतामा हामीले हाम्रा चाहिँ प्लानहरू, हाम्रा योजनाहरू अगाडि बढाउनेछौँ। सोही अनुरूप हाम्रो पार्टीको योजना रहेको छ। त्रिवेणीको हकमा पार्टीले ल्याएको एउटा योजना पूर्व योजना नै हो, समृद्ध त्रिवेणी सुखी जनता भन्ने एउटा नारा हाम्रो अभिष्ट त्यो रहेको छ। सोही अनुरूप यहाँसम्म आउँदा सायद योभन्दा अगाडि 5 वर्ष कार्यकालमा भएका सम्पूर्ण कार्यहरूबाट पनि हामीहरू स्पष्ट भइसकेका छौँ। निवर्तमान अध्यक्ष हाम्रो पार्टीका जिम्मेवार कमरेड शान्तकुमार ओली पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँको नेतृत्वमा त्रिवेणी गाउँपालिकामा भएका विकास निर्माणदेखि लिएर सम्पूर्ण कार्यहरूले पनि आम जनसमुदायहरू, पक्ष विपक्ष सबैलाई पनि प्रश्न पारिसकेको छ र कैयौँ काम कुराहरू यहाँ धेरै चाहिँ अगाडि बढिसकेका छन् र अझै पनि धेरै चाहिँ त्यस्ता काम कुराहरू हामीले चाहिँ गर्न बाँकी छन्, अधुरा अपुरा रहेका छन्। ती सबै काम कुराहरूलाई पुरा गर्नको लागि हाम्रो पार्टीको मिसन, एउटा खालको उद्देश्य, लक्ष्य र योजना रहेको छ। त्यो योजनामा म लगायत सिङ्गो पार्टी अगाडि बढ्नेछ र निश्चित रूपमा आगामी 5 वर्षभित्र हामीले यो त्रिवेणी गाउँपालिका, विशेष गरी 4 नम्बर वडामा हाम्रो हर प्रयत्न रहनेछ सम्पूर्ण खाले चाहिँ विकासको लागि, जनताका समस्याहरूसँग जुझ्नको लागि हाम्रो पार्टी र हामीहरू कुनै पनि हालतमा पछि पर्ने छैनौँ। निरन्तर अग्रसर रहने कुरो, कार्यरत रहने कुरोमा कहीँ कतै पनि चाहिँ दुविधा हुनुहुन्न भन्ने कुरा म यहाँ राख्न चाहन्छु। चुनावको दौडानमा पराजित हुँदै गर्दा मैले त्यसलाई चाहिँ एउटा राजनीतिक नेतृत्व, म एउटा चाहिँ उम्मेदवारी मात्रै थिएन, पार्टीको एउटा प्रतिनिधि पात्र उम्मेदवार मेरो थियो र थोरै चाहिँ अब मतले मात्रै होइन पराजित हुँदा सामान्यतः अब त्यो खालको पीडाबोध हुने कुरा त्यो मेरो ठाउँमा चाहिँ रह्यो नै। तर पनि मलाई के महसुस भएको छ त भन्दा मलाई भन्दा बढ्ता चाहिँ चुनाव लागेको, बढ्ता पीडाबोध भएको जनताहरूलाई, तपाईँहरूलाई प्रतिपक्षहरूसँगको अन्तरसङ्घर्ष, त्यो खालको द्वन्द्व, त्यो खालको टकराव निकै सबै ठाउँहरूमा, सबै बस्तीहरूमा, प्रत्येक चाहिँ अब व्यक्तिहरूमा त्यो खालको टकराव थियो। चुनाव हार्दै गर्दा ठुलो चाहिँ पीडाको अनुभूति तपाईँहरूलाई चाहिँ भयो, रुने कराउने होइन, त्यो खालको निराशाजनक एउटा अवस्था सिर्जना भयो। र मैले ती त्यस्ता ठाउँहरूमा, ती त्यस्ता बस्तीहरूमा, ती त्यस्ता व्यक्तिहरूसँग पनि व्यक्तिगत हिसाबले, पार्टीको जिम्मेवारीको हिसाबले आफ्ना सबै कुराहरू राखेँ, प्रश्न पार्ने कोसिस पनि गरेँ, अझै पनि गरिरहेको छु। र ठुलो चाहिँ पीडादायी चाहिँ अवस्था एउटा खेप्नुपर्ने, कैयौँ अब साथीहरू बिरामी हुने अवस्थासम्ममा पनि पुग्नुभयो। चुनाव मैले चाहिँ त्यसलाई सहज रूपमा लिए पनि, राजनीति हिसाबले लिए पनि, तर निकै ठुलो एउटा खालको टक्कर, निकै ठुलो एउटा पीडा अनुभूत अझ चाहिँ जनतामा हुने त्यो खालको चाहिँ समस्या रहने भन्ने कुरो व्यवहारबाट होइन, त्यो चुनाव को एउटा पराजित एउटा अवस्थाबाट मैले चाहिँ प्रत्यक्ष रूपमा देखेँ, भोगेँ। त्यस कारणले पनि मैले सम्पूर्ण हिसाबले फेरि पनि तपाईँहरू सबैलाई चाहिँ प्रश्न पार्ने कुरो, तपाईँहरूसँग सधैँ चाहिँ अब सँगै रहने कुरो, प्रतिपक्षीहरू प्रतिद्वन्द्वीहरूसँग निरन्तर रूपमा सङ्घर्ष गर्ने कुरो र पार्टीको एउटा मिसन पुरा गर्नुको लागि, यसको उद्देश्य लक्ष्य पुरा गर्नुको लागि लागिराख्ने कुरोमा म आफैमा चाहिँ स्पष्ट छु। तपाईँहरू सबैलाई पनि स्पष्ट पारेर नेकपा एमालेको झन्डामुनि गोलबन्द बनाउने मेरो अभिष्ट छ। तपाईँहरूलाई सम्पूर्ण हिसाबले स्पष्ट पार्ने मेरो लक्ष्य चाहिँ रहेको छ, हाम्रो पार्टीको योजना रहेको छ। त्यस कारणले विषयलाई तपाईँहरूले सहज ढङ्गले चाहिँ अब ल्याइदिनु हुनेछ भन्ने कुरालाई मैले राख्न चाहन्छु। र चुनाव अब त्यो अलिकति विडम्बना, आजको हारले भोलिको जितलाई इङ्गित गरेको छ। निश्चित रूपमा हामीले हिजोको तुलनामा आज धेरै उपलब्धिहरू हासिल गरेका छौँ। विजय भयो, 20% हामीले चुनावमा हार्यौँ। हिजो नेकपा माओवादीले चाहिँ जितेको वडा थियो। आज चार चारजना साथीहरूलाई जबरजस्त रूपमा तपाईँहरूले चाहिँ अब यहाँ उभ्याउन, यहाँ चाहिँ अब यहाँसम्म ल्याइ पुर्याउन, सत्तामा पठाउन सफल हुनुभयो। त्यस कारणले पनि हाम्रो पार्टी राजनीतिक हिसाबले पनि माथि छ, साङ्गठनिक हिसाबले, आर्थिक, सामाजिक सम्पूर्ण हिसाबले पनि हिजोको अवस्थाबाट धेरै माथि उठिसकेको छ, धेरै डेभलप भइसकेको छ। अझ यसलाई एउटा हाइटमा पुर्याउनको लागि हाम्रो पार्टीका सबै जिम्मेवार कमरेडहरू पनि लाग्नुहुनेछ। मैले पनि मेरो तर्फबाट निरन्तर लाग्ने कुरा धेरै पटक चाहिँ दोहोऱ्याएँ। र बाँकी सामान्यतः अब ठिकै छ परिस्थितिको। विजय भोज, विजय उत्सव भोज कार्यक्रमको आयोजना गर्नुभयो र हिजोका सबै कार्यक्रमहरू भए, गाडी घोडादेखि लिएर कैयौँ चाहिँ अब खर्चहरू छन्। पार्टीको चाहिँ तर्फबाट हुने खर्च पनि पार्टीले चाहिँ अब बेहोर्ने कुरो, भोजको हकमा उहाँहरूले आफ्नो तर्फबाट दिइएको भोजहरू हो। यसमा पनि अब कन्फ्युजन पार्टीले वा चाहिँ व्यक्तिले कसरी भन्ने क्वेसनहरू सामान्यतः त्यो खालको जिज्ञासाहरू पनि अब कतिपय साथीहरूमा, जनताहरूमा रहेको पाइयो। त्यस कारणले म स्पष्ट पार्न चाहन्छु, चारैजना साथीहरूले व्यक्तिगत रूपमा आफ्नो चाहिँ अब भोजको आयोजना गर्नुभयो र आज अन्तिम चाहिँ भोज कार्यक्रममा चाहिँ छौँ। त्यो भएको हुनाले अब यो विषयलाई यसरी स्पष्ट पार्न चाहन्छु र स्वागत उहाँहरूलाई मैले यो कार्यक्रममा स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।